हेलो नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के हो, नयाँ साल हो, ह्याप्पी न्यू इयर सबैजनालाई। हाम्रो चाहिँ नयाँ सालमा नयाँ सुरुवात भइरहेको छ, हिँडेर पैदल यात्रा भइरहेको छ। अगाडि चाहिँ मेरो दिदी अनि भान्जी। आया, हामी चाहिँ अहिले कहाँ छौँ भने स्तूपाको जङ्गलमा छौँ। यसो हिँडिदिउँ न आज भनेर आएको। खासै भिडियोहरू त त्यस्तो केही पनि छैन, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। के के हुन्छ तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म हेर्नु होला। यही हो, भिडियोहरू खासै केही छैन, जङ्गलको हरियाली हेरेर इन्जोय गर्नु होला। ल, कस्तो अनुभव भइरहेछ यहाँ तपाईँहरू आउँदाखेरि भन्नुहोस्।
ओ my God, रमाइलो भएछ मलाई, कति पछि हिँडेको।
आनन्द भएछ है दिदी?
स्यास्या त भयो तर रमाइलो भयो।
मलाई अस्ति अस्ति आउँदाखेरि दिदी अझ चिया र अन्डा लिएर आउने भनेर देखिरहेको, सपना देखिरहेको थिएँ कि त्यो दिनमा।
आधा राति उठेर।
तर आज चाहिँ पानी नि परेन, कस्तो आनन्द यो जङ्गलभित्र पस्दा त झन् कस्तो आनन्द भइरहेछ।
वेदर।
हाम्रो 2082 सालको एकदमै, ए 82 भन्न आउँछ कि घरिघरि मलाई, ए 82 साल। अब थकै लाग्यो।
कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
हामीलाई एकदम रमाइलो नि भइरहेछ, थकाइ पनि लागिरहेछ।
भोलि चाहिँ कैँडा लाग्ने होला।
भोलि यसरी हिँड्ने हो के अरे, हो जसरी पुष्पा मुभीमा हिँड्छ नि।
भोलि त स्योर कैँडा लाग्छ। भोलि त मेरो छुट्टी छ।
मलाई चाहिँ लाग्दैन होला दिदी, किनकि एक्सर्साइज गरिराखेको छ नि त। सबैजना थाकेको अवस्था, यसरी हिँड्न थाले। म चाहिँ खासै थाकेको छैन है, थाकेको छैन। आउने इच्छा भएको भएर होला म त केही पनि थाकेको छैन। यहाँ कस्तो राम्रो फुल रहेछ है, यस्तरी फुल सिएर। म आउँदैछु है भनेको। हामी चाहिँ यहाँ माथि आएर बस्दैछौँ, थकै लाग्यो। सबैभन्दा धेरै चाहिँ मेरो भान्जी थाकेछ, किनकि राति 2 बजे आएर सुतिरहेछ।
3।
अनि टन्नै टन्नै उकालो होला भनेको त। कति पछाडिबाट खिच्नु, अगाडिबाट नि खिच्नु परेन। कति टाइममा आइपुग्यो रे सानो?
1 घन्टा 12 मिनट 13 सेकेन्ड।
ओ
3.5 किलोमिटर।
हामी चाहिँ स्तूपा आइपुग्यौँ, जङ्गलको बाटो हिँड्दै। थकै लाग्यो, रमाइलो भयो। बाजे हामी आइपुग्यौँ है। नयाँ वर्ष हामीले तपाईँहरूलाई जित्दिउँ, अहिले फर्किँदाखेरि खान्छौँ। स्तूपा त पुग्नु पऱ्यो नि। बाजेले चाहिँ हामीलाई सक्छ सक्छ भन्नुभयो थियो, हामी सक्यौँ आएर। म चाहिँ हिँड्दै दौडिँदै आएँ, स्यास्या भयो। दिदीहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ फेवाताल देखिरहेछ। आफै स्यास्या भयो। दौडिनु त दिदी बुढी भयो, भान्जी चाहिँ के भयो? अँ अँ अँ। सुकर्मा र दिदी थकै लाएर लागिसक्यो। अब युके लाउरिनी हुन्छ तिमी।
हामी
पसिना सबै निस्क्यो नि, पसिनादेखि पसिना।
यहाँ चाहिँ भिडियो खिच्न मनाइ छ, तर हामी पछाडि भागमा आएर भिडियो बनाउँदैछौँ।
तपाईँलाई आएर जरिमाना
खास त पाउँदैन, तर
नदेखाउनु तपाईँलाई।
सुकर्माले हँसाइदियो कि दिदी, भगवान्ले आँखा बन्द गर्नुभएको अरे।
अनि उसो छैन त। ओ my God, हेर्नु त माइजू।
म पनि त्यस्तै देखेको छु, सबै रातो पिरो देखिरहेको छ होइन दिदी? गुम्बाको पछाडिको भाग आज वेदर अलि अँधेरो अँधेरो भएर अँधेरो अँधेरो आएको छ।
आमामा, त्यहाँ जाँदा त कसरी जाने हो?
हजुर,
यसरी कि यसरी?
त्यो त त्यो कुम्दीको यताबाट यहाँ तल झरिन्छ, त्यो रोडको बाटो छ नि।
रोडबाटै हिँड्दै जाने, तिमीहरू
अँ
यिनीहरू अस्ति नै हिँडेको अरे
त्यसरी लग्ने।
अँ, ऊ त्यहाँ छ नि, ऊ त्यहाँ त्यहाँबाट घुमेर उता जाने।
कुम्दीकोट। हामी चाहिँ स्तूपाबाट फर्क्यौँ। अब ओह्रालो झर्न चाहिँ अलिक गाह्रो हुन्छ उकालो भन्दा नि। ओह्रालो झर्दा चाहिँ खुट्टा लक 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 काम्छ। मेरो त खासै काम्दैन, मेरो र मेरो दिदीको र मेरो भान्जीको चाहिँ अब खुट्टा काम्छ। अझै यहाँ तलबाट जानु मिल्छ कि ऊ बाटो छ कि ऊ? यो चाहिँ यहीँ हो नि, तल बाटो पनि छ कि। हामी यहाँ खाजा खान लगाएको ब्रेकफास्ट।
त्यो रोड छ नि, त्यो कायाकिङ।
मैले यहाँ कफी खाइसकेँ, बल्ल आउँदैछ हाम्रो खानेकुरा।
म त त्यो
मैले बियर
काइकिङ गर्दा के पहिला
सुकरमा अब हिँडेन नि, मैले यसरी घुचारी घुचारी भएर लैजाने है दिदी। बल्ल खानेकुरा आयो।
तर त्यो झर्ना त उयस हुन्छ, त्यही थरथर हुन्छ भन्ने हो।
यहाँबाट भ्यू हेर्दै इन्जोय गरिरहेको छौँ हामी तिनजना।
यो त त्यो पिकनिक भन्ने
लैजाऊ है मजाले।
होइन दिदी, यति भयो त पुग्छ। सब मिक्स गरेर खाइदिनु पर्यो। खाएँ है।
खाऊ खाऊ,
म मात्रै होइन, यता मेरो दिदी हुनुहुन्छ।
खाँदैछु म। त्यस्तो भोक त नलाग्यो तर खाइदिएको भन्ने जस्तो भयो।
गरी खाइदिउँ न।
हात नि नदिई है।
मलाई
तपाईँहरू छोयो कि छैन त्यहाँ आउँदाखेरि?
अह, छोएन छुन त।
म त छोएन है, सुकर मान्छे छोड्यो।
एउटा दुइटा यता यो रेलिङहरू छोएको होला।
मिठो।
बेसरी मिठो यहाँ।
र फेरि फेरि आउनु।
उम्लै चाटम चाटम भन्छ क्या, हात नधोकिन खाएर होला।
बबाल भनेको बबाल, बब्बाल होइन।
बबाल यसरी पिस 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 पिस। म अहिले चाहिँ स्तूपामा छु, तर मैले चाहिँ यहाँ बौदा बोकेर हिँडिरहेको छु पछाडि साइडमा। त्यो पछाडिको केटी चाहिँ मै है फेरि, यहाँ यो केटी चाहिँ मै है फेरि यो।
ए भनौँ न, बबालको मान्छे, बोल्ने मान्छे,
खाऊ यो दुईजना तिमीहरू मिलेर।
अनि यो टी सर्ट मगाएर के गर्ने, बोल्ने मान्छे भएन।
बोल्ने मान्छे भएन। राम्रोसँग तमिजसँग बोल्नु भयो।
ए कसरी हो?
मिठो है दिदी, हाल्नु नि है। त्यस्तो नमिठो चाहिँ छैन।
ओइ त्यो पनि हेर न, चिप्ली गयो हातबाट, काँटो नरहेछ।
ए बिचरा। मलाई स्यान्डविच खाँदाखेरि चाहिँ एउटा मान्छेको याद आयो कि, डाक्टर सासाङ कि डाक्टर के अरे, त्यसको एकदमै फेभरेट होला।
कसको?
अनि मम्मीले बनाइदिन्छ अरे घरमै नि।
तिमीलाई नि आउँछ होला हौ यो बनाउनु त, होइन? त्यो माइनिस मासु अलिअलि उमालेर फ्राई गर्ने, नुन पेपर छर्किने होइन,
त्यही त हो नि, त्यही अस्ति मायोनिज ल्याएको कति नमिठो हो। त्यही त हो नि।
यतिकै मिठो हुन्छ मायोनिज भएपछि।
तपाईँले बनाएको ब्रेड खाने भनेको अब हो नै छैन है।
ओभनै छैन।
अँ के
त्यो ग्यासमा बनायो भने ग्यास धेरै जान्छ, अनि के अरे मजाले नै उस हुन्न नि त। के के गर्नुपर्छ अनि नुन हाल्नुपर्छ होइन, नुनलाई तताउनु नाना भाती गर्नुपर्छ ग्यासको त।
अँ हामी चाहिँ टन्न खाएर अब चाहिँ हामी चल्दिने हो। अब ओह्रालो झर्न चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। कस्तो राम्रो देखेको पछाडि ताल।
कस्तो राम्रो आएको।
ओके, टन टन टन।
कति राम्रो।
कस्तो राम्रो देखेको है दिदी पछाडि।
अब हामी घरतिर गाइज।
लाग्यौँ अब पेट पूजा।
पेट पूजा गरेर।
पेट पूजा गरेको।
मान्छेलाई जता गए पनि खानै छ के, मेन खानै। अब मैले दिदी र भान्जीलाई यस्तो घुच्चरी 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 लैजान्छु।
जानु।
गाइज, मिर्गा मिर्गा देखेछ? मिर्गा है दिदी। स्तूपा पुगेर नि जङ्गलको बाटो झरेर नि हामी एकछिन यहाँ रेस्ट गर्न बसेको छौँ। यहाँ दिदी छम, म नि छम छम गरेर बोल्छु, त्यही भएर कविता दिदीले मलाई त्यसरी नबोल्न भन्छ कि।
कति राम्रो फुल छ यहाँ।
हामी जस्तै है दिदी।
तिमी जस्तै। तिमी अनि जस्तै।
कि सुकर्मा जस्तो सुकु सुकु थाक्यो।
म केही बोल्नु छैन, प्लिज भिडियो न, म सकेको छैन अहिले त यहाँ।
फर्क्यौँ, हाम्रो स्कुटर राखेको ठाउँमा आइपुग्यौँ। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? माथि स्तूपा पुगेर हामी इन्जोय गऱ्यौँ, जङ्गलको बाटो हिँड्यौँ, अनि त्यहाँपछि चाहिँ हामी त्यहाँ खाजा खायौँ। अनि कस्तो भयो दिदी भन्नु आजको यात्रा, पैदल यात्रा?
पैदल यात्रा थाकियो तर रमाइलो भयो।
हाम्रो स्कुटर चाहिँ यहाँ राखेर गएको थियौँ। अब चाहिँ हामी भिडियो यहीँ इन्ड गर्न चाहन्छु। ल दिदी बाई, इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर।
बाई।
बाई भान्जी, थकित भएछ ऊ चाहिँ। ल बाई बाई।